नमस्ते दर्शकहरू, म अहिले नवलपुर जिल्लाको यो जटायु रेस्टुरेन्टमा छु। जटायु रेस्टुरेन्ट भन्दा बित्तिकै तपाईँहरूले कतै केही खानेकुरा केही परिकार मिल्छ कि भनेर सोच्नुहोला, तर त्यो होइन। पक्कै पनि जटायु भनेपछि गिद्धको रेस्टुरेन्ट। र यहाँ आएको छु र गिद्धलाई संरक्षण गरेर बस्नुभएको एकजना महान व्यक्तिलाई मैले स्वागत गर्न चाहन्छु। सर नमस्ते,
हजुर नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ एम बहादुर नेपाली हो।
हजुर
म जटायु रेस्टुरेन्ट अथवा अर्थात् गिद्ध संरक्षण क्षेत्रमा विगत 20 वर्षदेखि 2 दशकदेखि म कार्यरत छु।
हजुर, दोस्रोचोटि आएँ म यहाँ तपाईँसम्म र आउँदै गर्दा अहिले खासै गिद्धहरू बुट्टामा बसेको देखेँ र सिँगै एउटा मासु परिकार, गिद्धको परिकार सिँगै त्यहाँ छ, तर गिद्ध त्यति आएको देखिनँ, खास किन होला?
हजुर हजुर। यो खासमा के भयो भने यहाँभन्दा आधा घन्टा पहिला यिनीहरूले चाहिँ एउटा भैँसी खाए।
हजुर
जाडोको सिजन भयो, यहाँ 10वटा ल्यायो भने यिनीहरू दिनभरि यहीँ भुइँमा बस्थे भने यति बेला यो गर्मीले गर्दाखेरि यिनीहरू चाहिँ ऊ बुट्टामा बसिरहेछ।
हजुर हजुर
हेर्न सक्नुहुन्छ सबै बुट्टामा शीतलमा।
हजुर हजुर
यति बेला जस्तो हामीलाई गर्मी भइरहेछ, तराई बेल्ट यसै त गर्मी ठाउँ हो, त्यो कारणले गर्दाखेरि गिद्धहरूले चाहिँ अहिले बेलुका 4 बजेपछि यो खान्छ।
हजुर हजुर हजुर
जाडो महिनामा भएको भए यहाँ 10वटा ल्याए पनि यिनीहरू दिनभरि यो चौरभरि बस्थ्यो। यिनीहरू जाडो महिना जस्तो यहाँ बस्दैनन्, खाँदै जाँदै खाँदै जाँदै गर्छन्।
हजुर, खाँदै जान्छ।
यहाँ एकजुट भएर एकदम धेरै को भिडमा आकर्षण गरेर चाहिँ बस्दैनन् यो गर्मीमा।
ए, मेन कुरो गर्मीले गर्दा नै गिद्ध रुखमा बसेको हो, भुइँमा नझरेको हो।
हजुर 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 हजुर
फेरि अर्को कुरा, एउटा सिँगै खाइसकेछन् पहिल्यै।
हजुर हजुर। त्यो
सुनिहाल्नुभयो, एउटा सिँगै भैँसी खाइसकेर आनन्द रुखमा बसेका छन् भने एउटा सिँगै गाई फेरि मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ पछाडि पछाडि छ। त्यसो गर्दाखेरि उनी अगाएको कारणले तल नझरेको भन्ने चाहिँ उहाँले बताउनु भयो।
कुनै पनि जीव जनावरले चाहिँ खाना खाइसकेपछि फेरि दोहोऱ्याएर चाहिँ त्यस्तै लालचीले मात्रै खाने हो, नत्र भने यो पन्छी हुन्।
मान्छे होस् चाहे जेसुकै। हजुर हजुर हजुर
यी पन्छी पनि अब गिद्ध भनेर हामीले गिद्ध भनिन्छ, गिद्धले नि खाइराख्छ खानालाई, तर यो उसलाई चाहिँ खानालाई रोकेको गर्मीले।
हजुर। ए, अनि अहिले पछिल्लो समय कतैबाट कुनै देशबाट गिद्ध आएको छ कि छैन?
यस्तो छ हाम्रो चाहिँ अब यहाँको नेपालको गयो, अब बाहिर मुलुकबाट अबको 1-1.5 महिना पछाडि मेरो आफ्नै भिडियोमा पनि मैले हालेको छु, त्यो भिडियो अहिले भाइरल भइरहेको छ अहिले सामाजिक सञ्जालमा।
हजुर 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 हजुर
अबको 1-1.5 महिना पछाडि साइबेरियादेखि हिमालदेखि यो क्षेत्रमा अब आउँछ।
हजुर
6 महिना यहाँ बस्छ, 6 महिना चाहिँ तिनीहरू आफ्नो जहाँ जहाँ उनीहरूलाई चाहिँ हजुर सुटेबल हुन्छ त्यहाँ जान्छ।
सुइटेबल हुन्छ बस्नलाई।
तिनीहरू गर्मीमा यो ठाउँ छोड्छ, जाडोमा यो ठाउँमा चोइस गरेर आउँछ।
हजुर। ए, अनि हजुरको जस्तै अहिले गिद्धको सङ्ख्या कति छ भन्नु अरे?
यो क्षेत्रमा चाहिँ यहाँ बस्न सक्ने, गर्मी जाडो सबै खेप्न सक्ने रैथाने गिद्ध, डङ्गर प्रजाति, इजिप्सन र यहाँ 5 प्रजाति गिद्ध चाहिँ यही ठाउँमा पाउँछ।
हजुर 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 हजुर।
तर अरू कम छ, एउटा दुइटा मात्रै भने यिनीहरू चाहिँ डङ्गर प्रजाति अलि धेरैको सङ्ख्यामा छ। यिनीहरू चाहिँ जाडो गर्मी दुइटै खप्न सक्ने यहाँको रैथाने गिद्ध।
त्यस्तो प्रकारको गिद्ध अहिले पनि यहाँ छ।
हजुर अहिले पनि छ, लगभग करिबन करिबन 500-600को हाराहारीमा छ यहाँ।
हजुर, गिद्ध।
हजुर यसलाई त अहिले भर्खर भुसुना बनाउँछ यहाँ, यो गर्मीले गर्दाखेरि यसले नखाएको हो, अहिले 4 बजे पछाडि खान्छ।
ए, गिद्धलाई संरक्षण गर्नुभएको छ होइन, अनि यसमा चाहिँ नेपाल सरकारको कतिको भूमिका छ, कतिको सहयोग छ, के छ यसमा?
हजुर सोझै चाहिँ यसलाई संरक्षणको यो जटायु रेस्टुरेन्ट हाम्रै हो, यसले देश विदेश यसले चिनाउने काम गरेछ।
हजुर हजुर
यसले इन्टरनेसनलमा चाहिँ यसले संरक्षण र यो वातावरण जोगाउने काम गरेछ यो गिद्धले भनेर यसरी प्रत्यक्ष चाहिँ उहाँहरूले सहयोग नगरे पनि अप्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ सहयोग गरेकै हुनुहुन्छ।
हजुर हजुर
तर ठाडो ऊ चाहिँ भोलि बिहान यो जटायु रेस्टुरेन्टमा आज म छु होइन, आज मैले जस्तो पनि काम गरेको छु, भोलि बिहान यस्तो छेरफोर काम होइन, अर्को सरकार अर्को मान्छेले म नभएको बेलामा अर्को मान्छे अर्को व्यक्तिले नगर्ला, यदि सरकारले हेऱ्यो भने त भोलि जो पनि आउन सक्छ होइन।
हजुर हजुर व्यक्तिले। हजुर हो, एकदम पोइन्टको कुरा गर्नुभयो।
त्यो हिसाबले सरकारले हेर्न पर्ने जरुरी देखिन्छ।
जस्तै तपाईँले जस्तै गिद्धलाई जुन तरिकाले संरक्षण गर्नुभयो, अर्को व्यक्ति आएर त्यस्तो नगर्न नि सक्छ, एकदम व्यक्तिगत तरिकाले।
हजुर हजुर, नगर्नै सक्छ। हजुर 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 हजुर
तपाईँ त एकदम व्यक्तिगत तरिकाले पनि लाग्नु भएको होइन। अब यदि सरकारको मातहतमा पर्यो भने त कोही मान्छे खटायो भने गर्न सक्ने भयो अरूले होइन।
हजुर हजुर
तपाईँले जस्तै यस्तै जिउ ज्यान लाएर नगर्न पनि सके, कतै यो गिद्धको रेस्टुरेन्ट, गिद्ध भएको ठाउँ, गिद्ध संरक्षण धरापमा पर्ने त होइन भन्ने तपाईँलाई पनि चिन्ता छ होइन त?
हजुर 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 हजुर। यदि सरकारले हेरिदियो भने यो चाहिँ अझ यो जिल्लाको मात्रै होइन, पर जिल्लाको पनि मरेको सिनो ल्याएर यो क्षेत्रमा सरकारको लगानीमा गर्न सकियो भने अलि बलियो हुन्थ्यो यो संस्था होइन।
त्यही छ। हजुर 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 हजुर।
र
अनि यहाँ स्थानीय सरकारले कतिको सहयोग गर्नुभएको छ त?
यो स्थानीय सरकारले यो क्षेत्रमा अब त्यही बाटोघाटो यताउताको लागि सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर।
यहाँ चाहिँ हल्का थोरै, तर त्यो हिसाबले उहाँहरूले बजेटिङै छुट्याएर यो क्षेत्रलाई यसरी भनेर अहिलेसम्म कुनै पनि उसले आर्थिक सहयोग चाहिँ त्यसरी गर्नुभएको छैन।
आर्थिक सहयोग। ए अनि जस्तै यो जुन सिनो नै भनौँ होइन, जहाँ जहाँ हाम्रो अब गाई गोरु मर्छन् त्यसलाई अरूले कन्ट्याक्ट गरेर तपाईँ हुँ जानुहुन्छ, ल्याउनुहुन्छ होइन?
हजुर हजुर हजुर। त्यसमा पनि अलिकति हामीमा के छ भने हामीसँग अघि देख्नुभयो नि एउटा सेतो स्कर्पियो, त्यो चाहिँ हाम्रो गाडी होइन, जटायु रेस्टुरेन्टको होइन, त्यो चाहिँ बर्ड कन्जर्भेसन अफ नेपालको संस्थाको गाडी हो।
हजुर हजुर हजुर। अँ हजुर।
त्यो गाडीमा चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ हप्तामा एउटा ल्याउनुहुन्छ, नत्र भने हामीले चाहिँ कतिपय भाडाबाट, कतिपय कृषकलाई मार परेको छ, कृषकले आफ्नै गाई मरेको हुन्छ अनि आफैले भाडा दिएर ल आइदिनुहोस्, लोड गरेर लैदिनुहोस्।
हजुर। ए
अनि अहिले फेरि हाम्रो कस्तो छ भने युवा जेनेरेसन जति जम्मै वैदेशिक रोजगारको लागि गएको भएर गाउँघरमा मरेको एउटा दुध खान पालेको गाई भैँसी मऱ्यो भने त्यसलाई उठाएर लैजान सक्ने गाउँमा मान्छे पनि छैनन्।
हजुर। मान्छे छैन।
मान्छे मर्दा पनि फाल्ने मलामी हुन छोडिसक्यो भने एउटा गाई जस्तो अथवा भैँसी जस्तो ठुला ठुला जनावर मर्दाखेरि उहाँहरूलाई आपद विपद परेको बेलामा पनि हामीले ल तपाईँले गाडी भाडा तिर्नुहोस् भनेर पनि लिएर आइएको अवस्था छ।
हो, छोडिसक्यो। अँ
यसको लागि चाहिँ हाम्रो भनौँ सङ्घ संस्था अथवा सरकारी निकाय यो भिडियो हेर्ने कुनै पनि महानुभावले चाहिँ यो क्षेत्रमा एउटा गाडी अथवा कुनै पनि चिज यो सब वाहनको लागि डोनेसन गर्न सक्नुहुन्छ।
हजुर। हजुर हजुर। उपलब्ध डोनेसन गरे राम्रो हुन्थ्यो।
हजुर हजुर,
अनि यो जस्तै गाई बस्तु मर्छन्, मरिसकेपछि त्यसलाई चेक जाँच पनि गरेर ल्याउने गरिन्छ भन्ने कता कता सुने मैले, हो यो?
हो सर। वास्तवमा के हो भने उपचार गर्नुभयो, कुन डक्टरले गर्नुभयो, कुन इन्जेक्सन चलाउनु भयो, कुन चाहिँ औषधि दिनुभयो, त्यो हामीले जाँचबुझ गरेर मात्र ल्याउँछौँ।
हजुर।
र गिद्धले चाहिँ हजुरको यो हैजा होइन, महामारी हैजा जस्ता प्रकोप ठुला ठुला रोगहरू चाहिँ पचाउन सक्ने क्षमता, जस्तो रेबिज लगाएको पनि गिद्धले सजिलै खान्छ।
ए हजुर। अँ
अनि हामीले चाहिँ मरिसक्यो, कुन कृषकको घरमा मऱ्यो, उहाँले चाहिँ कुन डक्टरले उपचार गर्नुभयो हामीले सोध्छौँ।
ए हजुर
अनि यदि उहाँले जान्नु भएन भने हामीले डक्टरको नम्बर लिएर हामीले सूचना उहाँलाई गरिसकेपछि उहाँले ओके छ भनेपछि अनि हामीले ल्याएर दिइन्छ।
हजुर। ए अनि ल्याएर?
नत्र भने डक्टर फस्नुहुन्छ, कृषक फस्छ, म फस्छु। किनभने हामीले 20औँ वर्षदेखि आजसम्म यो क्षेत्रमा त्यस्तो किसिमको एक्सिडेन्ट परेको छैन, कुनै पनि विषादी ल्याएर चाहिँ खुवाइएको छैन। हाम्रै जटायु रेस्टुरेन्ट पश्चिममा चाहिँ विषादी गरेको कुकुर लगेर चाहिँ स्टाफले लगेर खुवाइदिनु भएछ। अब विषादी गरिसकेको कुकुर चाहिँ विष खाएर मऱ्यो, गिद्ध पनि त मर्छ भन्ने उहाँले सोध्नुभयो भने त्यस्तो हुन्छ।
ए अँ हजुर। ए
अनि यो भित्र देख्नु भएको छ गिद्ध, यो मैले भएको गिद्ध सिलान्डर बिल हो।
हजुर। यो अँ
यो चाहिँ नेपालमा एकदम कम गिद्ध पाइन्छ।
यतै देखाउनु।
यो पोखरादेखि यो क्षेत्रमा पोखरा डिभिजन वनले चाहिँ जटायु रेस्टुरेन्टलाई हस्तान्तरण गर्नुभएको हिजो मात्रै।
हजुर हजुर। ए पोखराबाट, पोखराबाट।
हजुर हजुर
ल, धेरै कुरा सुनियो जानियो हजुरका, अब यहाँका दुःख पीडा पनि सुनाउनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
हस्।